भएछ। झन् दिदी त्यही हुनुहुन्छ होला भनेर दुईजनालाई चिया हाल्यो, सेलाउनु भयो। होस्, म खाँदै गर्छु यहीँ बसेर एकछिन।
ए, के गर्दैछौ?
चिया खाइरह दिदी। झन् दिदी नै हुनुहुन्छ होला भनेर दुईजनालाई चिया बना, तपाईँ त गइसक्नु भएको रहेछ।
हेर न, घरमा तरकारी छैन त, अनि तरकारी लिन गएको नि।
ल लिनु ल, चिसो भइसक्यो होला, तताइदियो कि?
पर्दैन, तातै छ। आहा, कति मिठो चिया बनाएको नि। मान्छेको आनी बानी थाहा पाउनको लागि उसले पकाएको खानेकुरा खानु भन्नुहुन्थ्यो हजुरआमाले, साँच्चै हो रहेछ।
ए हो र दिदी?
हो नि।
ल ल, तरकारी केलाउनु पर्यो अब है।
कति महँगो तरकारी थाहा छ आमामा, किनेर खान सकिँदैन।
हो र? भयो भयो, यति भए पुग्छ।
त्यति मात्र पकाउँ है।
ल ल ल। करेला त कति महँगो थियो होला है दिदी?
त्यही भने साह्रै महँगो थियो। अनि दाइ खै त?
खै दाइ त बिहानै मिटिङ छ भन्नुभएको थियो, कतातिर जानुभयो बिहानै।
हाम्रो दाइलाई नि हामी आएपछि त सजिलो भयो होला है।
होला होला।
घरमा को हुनुहुन्छ?
को होला, भित्रै आउनु न, बस्नु न। यो नानीलाई त चिनेको छैन है हामीले।
अनि
चिन्दा नि कसरी चिन्नु, हामी नै नयाँ छौँ। कहाँबाट आएको नानी?
लाइनबाट।
कसलाई खोजेको बहिनी तिमीले?
मैले कसैलाई खोजेको होइन दिदी, म त एकदमै अप्ठ्यारोमा परेको मान्छे हुँ। आमा दमको रोगी हुनुहुन्छ।
अनि बुवा नि? बुवा त हुनुहुन्छ होला नि।
बुबा पनि 2 वर्ष अगाडिदेखि प्यारालाइसिस भएर खुट्टा चल्दैन अनि घर जग्गा पनि छैन। सुकुम्बासी बस्तीमा घर छ, कति बेला हट्नुपर्ने हो थाहै छैन।
अनि तिमीले पढेको छ कि छैन त?
दिदी, बिहान बेलुका छाक टार्न गाह्रो हुनेले कसरी पढ्नु? आफू उमेरका सबैजना हातमा कापी किताब बोकेर हिँड्दा मन बाँधेर बस्नुपर्छ दिदी, मन बाँधेर बस्नुपर्छ।
नरो बहिनी, हामीले सकेको सहयोग गर्छौँ तिमीलाई। तुलसा बहिनीलाई कति पीडा रहेछ। हुन त हामी पनि यो गाउँको पाहुना हो, त्यही पनि हामीले भनेको कसैले सुन्नुहुन्छ कि? गाउँतिर गएर हल्ला बनाऊ।
हुन्छ दिदी हुन्छ।
नरौ बहिनी नरौ, हामीले सकेको सहयोग गर्छौँ तिमीलाई। तुलसा हेर त कति धेरै पीडा रहेछ यो नानीलाई। हुन त हामी पनि यो गाउँको पाहुना हौँ, हामीले भनेको के सुन्नुहुन्थ्यो र? त्यही पनि एकचोटि गाउँमा गएर हल्ला गरौँ।
हुन्छ दिदी हुन्छ।
कसैले यति हात फैलाउनु भएछ भने ठिकै छ, नत्र अरू कुनै उपाय गरौँला।
फेरि यो गाउँको मान्छेले नराम्रो पो सोच्ने हो कि दिदी हामीलाई?
त्यही पनि एकचोटि कोसिस त गर्नु पर्यो नि, हुने नहुने त पछिको कुरा हो नि।
हुन्छ दिदी हुन्छ।
अनि नानी, तिमीलाई यसरी एक्लै गाउँ गाउँ जाँदा डर लाग्दैन?
डर त लाग्छ नि दिदी, के गर्नु, बाध्यता छ। बाध्यताको अगाडि डर भाग्दो रहेछ दिदी।
जाउँ न त दिदी एक चरण, यी नानीको लागि भए पनि।
ल नानी, हामी गएर आउँछौँ, तिमी बस्दै गर ल।
हस् दिदी हस्, यो पनि लानुपर्छ कि?
पर्दैन नानी, पहिला त हामीले गाउँको मान्छे जम्मा मात्र गर्ने हो, सहयोगको कुरा त पछि गर्नुपर्छ।
हस् दिदी।
ल बस्दै गर है नानी।
बस्दै गर ल।
किन झोक्राएर बस्नुभएको दाइ?
खै बाबै, घरलाई घरभरि मान्छे प्यारो, बाउआमालाई छोराछोरी प्यारो, अनि छोराछोरीलाई बाउआमा प्यारो भने जस्तै के के याद आयो। यत्रो वर्ष कोइला खानीमा दिन बिताएँ, अलिअलि बाध्यता, अलिअलि रहर, त्यस्तै त्यस्तै के के कुराको याद आयो बाबै।
यत्रो वर्ष किन बस्नुभयो त दाइ कोइला खानीमा? मरेर बाँचेको खोट खबर थाहा भएन।
के गर्छ त बाबै, अघि मैले भने जस्तै अलिअलि रहर, अलिअलि बाध्यता। त्यति बेर त सानै थिइस्, घरको आयस्रोतको बाटो केही पनि थिएन। गाउँका तीन चारजना कोइला खानीमा काम गर्न जान सल्लाह गरे। मैले पनि बाबुआमासँग सल्लाह गरेर हामी कोइला खानीमा गयौँ। त्यसपछि काम गर्दै जाँदा मेरै आँखा अगाडि गाउँका 3-4 जनाले ज्यान गुमाए। कसो कसो म बाँच्न सफल भएँ, तर अहिले म रित्तो हात फर्किएको छु। मलाई त्यति माया गर्ने मेरो बाबुआमाको अनुहार हेर्न पाइनँ मैले। म अभागी हो कि भाग्यमानी हो मलाई थाहा छैन भाइ, मलाई थाहा छैन।
दाइ, साँच्चै भन्नु हो भने तपाईँको सानो बेलाको अनुहार याद पनि छैन मलाई त। तर के गर्नु, अब आफूले जे भोग्नुपर्ने त्यो भोग्नु परिहाल्छ दाइ। आफूले भोग्नुपर्ने कुरा अरूले भोगिदिएर हुँदैन। दुःख नमान्नुहोस् दाइ।
दुःख नमानेर के गर्नु भाइ, हामी सम्पूर्ण नेपालीहरूको त्यति बेरको आय स्रोतको बाटो भनेकै त्यही कोइला खानी थियो। हामीले त्यो कोइला खानीमा काम गर्दै गर्दा काम सकिएपछि कुरा हुन्थ्यो, हामीले कमाएको पैसा एक मुष्ट बाउ आमाको पोल्टामा लगाएर हालिन पाइयो भने बाउ आमाको मुहारमा कति खुसी देख्न पाइन्छ होला भनेर। तर आज त्यो खुसी मेरो हृदयमा जुनकिरी जस्तै कहिले बल्ने कहिले निप्ने भएर सजेर बस्ने हो भाइ। त्यो मुहार अब कहिले देख्न पाइएला?
दाइ, यो निको भइसकेको घाउलाई कोट्याएर किन मन दुखाउनुहुन्छ? बाबुआमाको मन त थियो नि, दुईटा छोरालाई दुईटा घर बनाएर कहिले जेठा छोराकोमा कहिले कान्छा छोराकोमा रमाउने। हाम्रो मात्र होइन दाइ, उहाँहरूको पनि इच्छा अधुरो रह्यो।
के मन भक्कानिन्छ?
बहिनी, यहाँ त रुवाबासी चलिरहेको रहेछ, भन्ने कि नभन्ने?
अब आइहालौँ भनेरै जाउँ न। ल जाउँ, तपाईँ भन्नु है फेरि।
नमस्ते बुवाहरू,
नमस्ते बुवा,
नमस्ते।
नमस्ते।
तपाईँहरूले त हामीलाई चिन्नुहुन्न होला है।
खै नानी, अलिकति चिनेन।
हामी उतापट्टि केबी दाईको बहिनीहरू, ठुलो मम्मी र सानो मम्मीको छोरीहरू हामीहरू।
ए
चिन्नु भयो बुवा?
थाहा भयो। अनि कति कामले आएको थियो नि?
एउटा नानी साह्रै अप्ठ्यारो परेर आएकी रहेछिन्, बाबा मम्मी नै बिरामी हुनुहुँदो रहेछ, यसो सहयोग गर्नुहुन्छ कि भनेर। एउटाले थुके थुक, सहीले थुके नदी भन्छन्, यसो सबैजना मिलेर त्यो नानीलाई सहयोग गर्नु पाए हुन्थ्यो कि।
अनि कहाँ छन् त ती नानी?
अहिले हाम्रै दाईकोमा हुनुहुन्छ, चौतारातिर आउनुहुन्छ कि भनेर।
हुन्छ नि नानी, हुन्छ नि, हामी आउँछौँ।
हवस् हस् हस्
ल हामी खाना खाएर आउँछौँ, उहीँ आउँछौँ नि त है।
हुन्छ हुन्छ,
हस् हस्
ल ल।
नमस्ते, गयौँ है।
हस्।
अब विगतका कुरालाई सम्झेर फाइदा पनि छैन दाइ। तपाईँलाई भोक पनि लाग्यो होला। बुहारी माइत गएकी आएकी छैन, म खाना बनाउँछु दाइ है।
ए होइन होइन शशि भाइ, म त्यति लामो समय त्यत्रो कोइला खाने बसेको, अब आफैले खाना बनाउने आफै भाँडा माझ्ने त्यो अहिले पनि मलाई छँदैछ नि। दाजुभाइ मिलेर सँगै बनाऊ न।
दाइलाई किन दुःख दाइ, म भाइले म गरिहाल्छु नि, म हो नि, म गर्छु नि दाइ।
ए हो त, ल त्यसो भए भाइले खाना बनाउँदै गर्नु, म एकैछिन त्यो भैरे साहुकहाँ अस्ति पनि यसो भेटेर आएको थिएँ, एकछिन भेटेर आउँछु नि है भाइ।
हस्। ए ए हस् दाइ, हस्।
ल ल ल, म पुगेर आइहाल्छु, छिटै आउँछु है भाइ।
बिचरा मेरो दाइ, सबै परदेशिनी छोराछोरीको बाबुआमाको अन्तिम अवस्थामा प्राण भेट्न नपाउँदा यसै गरी पछुताउँछन्। जानु पर्यो।
मान्छे रहेछ। ल एकछिन बसेर कुरा गरौँ न त, बस्नुहोस्।
ल ठिक छ। अघिदेखि काम नलाग्ने जस्तो लाग्थ्यो र।
खै त्यस्तै लागेको थियो, अहिले आएर काम लाग्यो क्या। अनि साँच्ची तपाईँको नाम चाहिँ के हो?
ए मेरो नाम यसरी बिरे भन्छन् सबले। अब यसो जङ्गलतिर रमाउने भयो हुनाले मलाई बन्चरी पनि भन्छन्।
ल चरी रे।
हो,
अनि चरी नाम चाहिँ किन राखे नि?
त्यही भएर
ए
यस्ता चराचुरुङ्गी आवाज निकाल्छु, त्यही भएर बन्चरी भन्ने क्या। अनि हजुरको नाम चाहिँ?
अब यस्तो हो, मैले धेरै जसो टुरिस्टहरूलाई घुमाउँथेँ, अनि पहिला पहिला मेरो कपाल पनि खैरे थियो क्या।
लुगा पनि खैरे रहेछ।
अनि त्यही भएर साथीभाइहरूले खैरे भनेर नामै खैरे राखिदियो।
ए भनेपछि तपाईँलाई म काम लाग्ने, मलाई तपाईँ काम लाग्ने।
अनि हो त नि। अनि सुन्नु न, अघि यसो झाँके जस्तै भयो, अहिले चाहिँ पुरै स्वाद ल्याउ न चरीको आवाज।
हजुर। ए चरीको? ठिक छ, म अब तपाईँले भनिहाल्नुभयो, एकदम खुसी लाग्यो मलाई पनि।
हजुर
तपाईँलाई म कोइली चराको आवाज सुनाउँछु पहिला।
हुन्छ हुन्छ।
यो कोइली,
कहिले
यो चाहिँ के?
खै के
यो चाहिँ के को?
यो त कुकुरको होइन, कुकुरको
खैरेको। ए त्यस्तो त ठिकै हो। अनि कुकुरको सानो बच्चा कस्तो गर्छ त थाहा छ हजुरलाई?
कस्तो गर्छ यसो सुनाइदिनु त,
यस्तो गर्छ, थाहा छैन? थाहा पाउनुभयो?
आज थाहा पाएँ नि।
अनि जस्तो अब भँगेरा चराको सुनाउँछु हजुरलाई है त। यो चाहिँ भँगेराको, यो चाहिँ के को
खै के को कहाँ सुन्नु, सुनेकै छैन।
सुन्नु भएको छैन? भनेपछि तपाईँ काम लाग्ने मान्छे खासै जस्तो।
काम लाग्छ हो म।
ल ठिक छ,
अरू के के को आउँछ ल सुनाउनु न।
बाँदरको गरौँ।
ल गरौँ,
आफ्नो प्रेमिकालाई बोलाउँदा कस्तो गर्छ? गरिदिउँ
गरिदिउँ।
गरेर प्रेमिकालाई बोलाउँछ। बाँदरको मन हुँदैन बाँदरनीको, भनेपछि उसले कस्तो गर्छ त?
लौ न यो पञ्चरी दाइ, तपाईँ यो बाँदरको हाँसोमा कस्तो राम्रो देख्यो, फेरि एकचोटि।
होइन, यहाँ हेर। नमस्कार दाइहरू।
नमस्कार।
नमस्ते।
ए तपाईँहरू म व्यापारी हो?
होइन, किन र?
ए अस्ति त्यो दुईजनासँग नानीहरूसँग किनेको थिएँ मैले म एक भाँडा, त्यही भएर।
किन र मह राम्रो परेन त?
म त त्यस्तै हो, तपाईँ चाहिँ साह्रै मन पर्यो। के को हुनु नि राम्रो, चिनीको पाकमा दुई चारवटा मौरी मारेर त्यसमा मिसाइदिएर रहेछ त्यसले, त्यो भाँडो अहिले त्यत्तिकै छ। समात्ने मान्छे नभएर।
अनि हेरेर लिनु पर्थ्यो नि त दाइ। म
हेर्न त हेरेको नि, दुई चारवटा मौरी पनि थिए, सँगैको बास्ना पनि मकै जस्तो थियो। लास्टमा त चिनीको पाक परेछ, फसायो मौरीहरूले।
त्यही त बुढा, म भन्दा पनि म बेच्नेवालीलाई हेरेपछि डुब्बिन्छ त के।
अब के गर्नु, चाख्न चाहिँ बिर्सियो के,
होइन, म कि मवालीलाई
दुइटै हो नि महलाई के।
ए ल ल, एकताली त ठगिनु भएछ, अर्कोचोटि सामान किन्दा चाहिँ विचार पुऱ्याउनु होला नि। अनि सुन्नु त, एउटा कुरा भन्नु थियो तपाईँहरूलाई।
होइन, के कुरा हो भन्नुहोस् न।
एउटा बहिनी साह्रै दुःख पाएर सहयोगको लागि आउनु भएको रहेछ। गाउँभरिको सबैजना चौतारीमा भेला भएर सहयोग गर्ने कुरा छ, हजुरहरू नि आउनु होला अनि सकेको सहयोग पनि गर्नु होला।
अनि ती बहिनी चाहिँ कहाँको हुन् नि?
हुन त पश्चिमतिर किने रहेछिन्, जहाँको भए पनि यस्तो गाह्रो साह्रो पर्दाखेरि आफ्नो सम्झेर सहयोग गर्ने त हामी नेपालीहरूको बानी नै त हो नि।
ए त्यही माथि होइन त?
हजुर।
ए ल ल हुन्छ, हामी आउँछौँ।
ल हुन्छ, हामी जान्छौँ है।
ल ल
आउनु दिदी।
फेरि।
सुतिहाल्छ कि यहाँ फेरि।
चाहिँ भ्याउँदिनँ होला। बरु त्यहाँ के कसो हो, त्यहाँ सहयोग भनेका छन्, त्यो गर। बरु म पनि के गर्नुपर्छ म पनि गरौँला है।
ए तपाईँ नभ्याउने हो जानलाई?
अँ, नभ्याउने भएर म अलिकति त्यहाँ काम छ तल है त।
ए ल ल हुन्छ नि त, ठिकै छ, म जान्छु होइन।
ल म पनि अहिले
अब भ्याएसम्म तपाईँ पनि आउँदै गर्नु होला होइन, सहयोगहरू गर्नुपर्छ है।
ल ल ल म पनि ल ओके ल बाई बाई।
म कता हो?
के गर्नु यो ओनी हो नि।
ओहो बासु भाइ, के छ हालखबर?
ए ठिक छ, नमस्कार हजुर।
नमस्कार नमस्कार।
हेर्नु न यो ओनी हो नि एकदम बिजोग भएर। बस्नु न हजुर, यता बस्नु।
ए भइहाल्छ नि, हुन्छ हुन्छ, बसौँ बसौँ।
बसौँ बसौँ हजुर, बसौँ। ल ल ल हजुर। अनि आज त फेरि हजुरकोमा मिटिङ भनेर म त जान ठिक्क परेको थिएँ हजुर।
ए हो त नि, म पनि यसो मिटिङ छ भनेर गाउँ डुलेर फर्कँदै थिएँ।
हजुर
अब यहाँ भाइलाई पनि भेटिहालौँ, अब के छ अनि त्यस पछाडि जाउँ भनेर छिरेको।
हजुर। ए राम्रै गर्नुभयो। यसो गर्नु नि त हजुर, अब उहाँलाई वडा अध्यक्षज्यूलाई एकल फोन गरेर यतै बोलाउनु हजुर।
हजुर हजुर हजुर। ए हुन्छ, त्यसो भए वडा अध्यक्षलाई म फोन गरिहाल्छु।
हजुर
अरूलाई चाहिँ भाइले नै फोन गरेर बोलाउँदा राम्रो होला नि।
ल ल ल ल हुन्छ हुन्छ, म अरूलाई म फोन गर्छु, वडा अध्यक्षज्यूलाई हजुरले एकल फोन गरेर।
हुन्छ हुन्छ, म गर्छु। हेलो, वडा अध्यक्षज्यू हो? हजुर, यहाँ म कहाँ मिटिङ बस्ने भनेर भनेको थियो। अब यहाँ म पनि यसो गाउँमा निस्केको, हाम्रो बासु भाइकोमा मिटिङ बस्ने भइयो। हजुर पनि एकछिन यतै पाल्दा राम्रो होला कि? हस् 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 हस्।
हेलो, ए हर्क भाइ, त्यहाँ आज चाहिँ हाम्रो मेयरमान साहुबाकोमा मिटिङ भनेको थियो। उहाँ अहिले यतै आउनु भएको छ। अनि वडा अध्यक्षज्यूलाई पनि उहाँले फोन गरेर यतै बोलाउनु भयो। मिटिङ त यतै पो बस्ने कुरा भयो त। अँ हुन्छ हुन्छ हुन्छ, यतै आउनु होला। ल ल भाइ, ल ल राखेँ।
हल्लै हल्ला